शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग
एकचोटि यो भिडियो हेर्नुहोला। हिजो ललितपुरको ग्वारखो स्थित रासोपाको दोस्रो दिनको प्रशिक्षण कार्यक्रम सफल भएको छ र त्यस प्रशिक्षण कार्यक्रममा सभापतिजीले आफ्ना नयाँ र पुराना जितेर आएका माननीयहरूलाई एकदम राम्रो कुरा भन्नुभएको छ, सिकाउनु भएको छ। पक्कै पनि उहाँले भनेअनुसार जो जति आउनुभएका नयाँ पुराना माननीयहरूले काम गर्नुहुनेछ भन्ने सबैलाई लागेको छ र रवि लामिछानेले भनेको कुरा तपाईहरूलाई के कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लाइक कमेन्ट गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। देशले देखेको सपना हामीले पुरा गर्ने हो। तपाईँको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाबाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो, तपाईँलाई सुख दिन होइन, तपाईँका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा? अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो।